ट्राफिक पुलिस छ भने राजकुमारको कन्टेन्ट छ, नत्र छैन।
यो नेवारले जब यस्तो गीत गाउँदाखेरि जेल जानु परेको छ।
सुपरस्टार, नेपाल इन्डस्ट्रीको सुपरस्टार सेल्फ।
हाँसेले मन पर्दैन, मैले कुनै भिडियो हालेर मन पर्दैन।
दाइको चित्त लासै दुख्यो जस्तो लाग्यो हे भगवान्।
यसमा गल्ती कसको त? अफकोर्स नेवार।
Hello everyone guys, welcome back to my channel. आज कम्प्युटर एन्ड इम्पोर्टेन्ट जबलाई चाहिँ जस्तै कुलबाईबाट छैन, फाइनली कुलबाईको होइन पोडकास्ट आएको थियो होइन विश्व लिम्बूको दाईको च्यानलमा होइन, रिगार्डिङ होइन मिटिङ रिगार्डिङ रियाक्ट गर्दै मैले केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नु।
अरे भिडियो पनि रहेछ ल।
थाहा थिएन मलाई त के।
रमाइलो गरिरहेको थिएँ।
रमाइलो गरिरहेको थिएँ। सुपरस्टार।
सुपरस्टार।
सुपरस्टार, अरू केही वर्डै छैन दाइ। सुपरस्टार, नेपाल इन्डस्ट्रीको superstar, self made superstar.
Self made superstar, कस्तो दामी शब्द।
त्यही नै हो, त्यही नै।
सुन्छ?
मैले सुनेको छु पहिला पहिला चाहिँ।
कुन गीत सुनेछ?
सिमसिमे पानी।
सिमसिमे पानी।
सिमसिमे पानी चाहिँ सुनेको थियो।
हामी यस्तै त हो नि ब्रो।
सुनेको छु। अहिलेको रिसेन्ट चाहिँ सुनेको छैन।
मैले त
is great गाई।
मैले त होइन, मैले त पहिला सिमसिमे त्यो के अरे यो चुरोट सुरोट त्यो भन्दा पनि पहिला चाहिँ मैले त्यो उहरू सुनेँ के, मान्छे खतम सुने, हालखबरहरू सुने।
ए, म मान्छे खतम होला। त्यो सुनेको छु मैले।
पहिला पहिलाको चाहिँ गीतहरू भिटेन दाईको जुन पहिला पहिला गीतहरू छ नि, यो हालखबर, मान्छे खतम, कथा, यो गीतहरू भनेको
कथा,
बबाल।
उहाँको बबाल योगदान हो कि नेपालमा। यो गीतहरूले चाहिँ मुखमै झुन्डिन्थ्यो बच्चा बच्चाकोदेखि लिएर। हामी बच्चा थियौँ त्यति बेला मलाई होइन।
म चाहिँ थिइनँ, तिमी चाहिँ थियौ।
होइन, हजुर त हुनुहुन्थेन, म चाहिँ थिएँ कि, म चाहिँ 11-12मा कतिमा पढ्थेँ। अनि त्यति बेला पनि सुन्ने उ गर्ने, अनि त्यो कुराहरू मुखमै झुन्डिने खालको गीतहरू, अलिक क्याची गीतहरू बनाउने चाहिँ अहिले भर्खर जो जो भन्ने पनि होला, त्यो पनि सुनेको छु मैले।
जो जो को कुरा सुन,
त्यो सुँगुर सुँगुर काटेको।
त्यही नयाँ गीत।
दामी। अहिले मतलब स्ट्रगल अलग छ, सडकदेखि स्टारसम्मको स्ट्रगल, त्यो कुराहरू भने।
ओके।
त्यसपछि होइन बिआरटी भट्टबाट छ फाइनली मैले राजकुमार थापा मगरलाई होइन रोस्ट हान्नु भएको छ होइन, यस रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
Rajkumar, the Rajkumar is directly proportional to traffic police.
मैले के गरेँ हेर्नु, मलाई हेर्नु नि त नि।
ट्राफिक पुलिस छ भने राजकुमारको कन्टेन्ट छ, नत्र छैन। मैले यसलाई चिन्न त चिनेको थिएन, अनि म एक दिन फेसबुक चलाइरहेको थिएँ, फेसबुकमा चाहिँ भाइ भाइ होइन, हम भाइ भाइ होइन,
हम भाइ भाइ है कि नहीं? हम भाइ भाइ है ना, भाइ भाइ है कि नहीं? साना सानो चीज के लिए क्या? भाइ भाइ भाइ, हम दूर से आए हैं, ऐसा मत करो यार, हम नेपाल से आए हैं, आपका भाई है हम।
अब यो राजकुमार नेपालमा बाइक र मोटरसाइकल कुदाउँदै मान्छेलाई जिस्काइरहेको थियो, यसै गरी अब इन्डियामा पनि जिस्काइदियो भन्ने ठानेको थियो। यसको अहिलेको कन्डिसन हेर्दा सालाले कट्टुमा मुतिसकेको छ। यो साला यस्तो मोटे भ्लगर हो कि जसले चाहिँ भ्युज र कन्टेन्टको लागि ट्राफिकहरूलाई कोट्याउने काम गर्छ कि।
मैले के गरेँ हेर्नु, मलाई हेर्नु नि त नि।
आजभोलि ट्राफिक पुलिस पनि कति बिग्रेका, यो राजकुमारले केही गरेको छैन भने किन रोक्नु भयो होला? केही गरेको छैन यसले। ए मुजी त मिस्टेकमा मोटो भ्लगर भइसक्यो। ट्राफिक पुलिस भने मिस्टेकमा ट्राफिक पुलिस भएको होइन क्या सित्तैमा रोक्नलाई भाइ। तैँले गल्ती गरेको त्यही भएर ट्राफिक पुलिसले रोकेको भाइ। तैँले आफू जस्तै तिन चारजना झ्यास्नेहरूलाई इन्डियाबाट बोकेर ल्याएको छस्, अनि इन्डियाबाट यहाँ नेपालमा आएर ट्राफिक पुलिसलाई जिस्क्यायो भने कसले रोक्दैन भाइ?
त्यसपछि जलानबाट छैन फाइनली साजन श्रेष्ठको होइन केही क्लिपलाई लिएर होइन मैले रियाक्ट गर्दै केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
मान्छेले चाहिँ प्रायःले मन चाहिँ पराउँदैन क्या।
किन जस्तो लाग्छ?
धेरै हाँसेर हो कि किन हो खै?
100मा 30% जति मान्छे छ जसले चाहिँ
100मा 30% त सबैको हुन्छ होला नि प्रायः होइन? 30% त ए, को होला?
100मा 30% जति मान्छे छ जसले चाहिँ मैले जे गरे पनि मन पर्दैन क्या उनीहरूलाई। हुन्छ नि, मैले हाँसे नि मन पर्दैन, मैले कुनै भिडियो हाले नि मन पर्दैन, फोटो हाले नि मन पर्दैन, हुन्छ नि उनीहरूले। अब आइरहनु, अब मान्छेलाई मेरो मुखैदेखि रिस उठ्ने हो किन होइन?
त्यस्तो चाहिँ हुँदैन।
दाइको चित्त लासै दुख्यो जस्तो लाग्यो यार, ए भगवान्। त्यसो हेट त गर्छ नि यार होइन, 100मा 100 त सबैले कहाँ माया गर्छ नि त यार।
कहिले काहीँ हामीले पनि हुन्छ नि कोही मान्छे भेट्दैनौँ तर हेर्दै रिस उठ्छ नि, दो हामीले कमेन्ट समेन्ट गर्दैनौँ, तर कतिलाई हुन्छ होला कि म चाहिँ उनीहरूको पर्सपेक्टिभबाट बुझ्छु क्या।
यो नेवारले जब यस्तो गीत गाउँदाखेरि जेल जानु परेको छ। तर यो नेवारले यसरी गीतको खुल्ला बलात्कार गर्दा पनि कसैले केही भनेको छैन। So moral of the story is don't be famous.
एउटा नेवार केटोले पोडकास्ट खोल्छ र त्यहाँ उसले एज अ गेस्ट एउटा फेमस नेवार युट्युबरलाई बोलाउँछ र त्यो फेमस नेवार युट्युबरले एउटा फेमस नेवार सिङ्गरको बारेमा के बोल्छ, अनि त्यो फेमस नेवार सिङ्गरको नेवार फ्यानहरू रिसाउँछन्, अनि ती फ्यानहरूले भन्छन् कि they are hampering our culture. त्यसपछि त्यो फेमस युट्युबरले सरी भनेर भिडियो हाल्छ र त्यतिले मात्र त्यो नेवार फ्यानलाई पुग्दैन, अनि उनीहरूले पुलिस केस गरिदिन्छन्, अनि एउटा नेवारले अर्को नेवारलाई अरेस्ट गराएर नेवार कल्चर बचाइरहेका छन्। यसमा गल्ती कसको त? अफकोर्स नेवारको।
सजन श्रेष्ठले कुमार सागरको गीत बिगारेर गाएको विषयमा फेरि एकचोटि बोल्न मन लाग्यो होइन।
नकारात्मक कमेन्टहरू त धेरै आएछ मेरो भिडियोमा, तर सबैभन्दा दुःखद कुरा भनेको चाहिँ सजन श्रेष्ठका चाहिँ तीनवटै दिदीबहिनीलाई एउटै रुममा राखेर बलात्कार गर्छु भन्ने खालको जुन किसिमको एउटा थ्रेट खालको चाहिँ मेसेजहरू आएको छ र जुन किसिमको कमेन्टहरू आएको छ, यो एकदमै निन्दनीय छ होइन। यो विषयमा यदि सजन श्रेष्ठ गल्ती छन् भने उनले कानुनी भागीदार बन्नै पर्छ, उनले गल्ती गरेका छन् भने कानुनी सजाय पाउनै पर्छ, यसमा कुनै दुई मत छैन। तर उसको गल्तीलाई लिएर उसका दिदीबहिनीलाई नै छोएर एउटा बलात्कार जस्तो एउटा जघन्य अपराध गर्छु भन्ने हिम्मत गर्नु र त्यो साहस बोकेर एउटा चाहिँ पोस्ट हाल्नु, सामाजिक सञ्जालमा एउटा घृणा फैलाउनु, यो एकदमै ठुलो अपराध हो। र सजन श्रेष्ठले यो विषयमा चाहिँ एकदम गम्भीर रूपमा लिएर चाहिँ यो विषयमा चाहिँ प्रहरीको सहायता लिनुपर्छ र दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनकि कसैको होइन व्यक्तिगत जीवनमा लिएर होइन, व्यक्तिगत विषयलाई लिएर कसैको पनि बाबुआमा र दिदीबहिनीलाई लिएर त्यो पनि एउटा बलात्कार जस्तो जघन्य अपराध गर्छु भन्नु चाहिँ यो कहाँसम्मको हो होइन। त्यो भएर यो नेवाः समुदाय भन्दैमा होइन, नेवाः समुदाय हो, म सम्मान गर्छु सधैँ, तर त्यो समुदायभित्र एउटा नेवाः समुदायको आड लिएर कसैले पनि कसैको दिदीबहिनीलाई बलात्कार गर्छु भन्ने छुट छैन होइन। यो नेवाः समुदायभित्र नपर्ने मान्छेले गरेको, किनकि नेवाः समुदायमा यो सम्मको सोच भएका मान्छे पक्कै पनि छैनन् मलाई जहाँसम्म लाग्छ। एज अ I respect Newah समुदाय होइन, तर होइन यो नेवाः समुदाय भनेर उनीहरूको बदनाम मात्रै गर्न खोजेको, यो नेवाः समुदायभित्रको मान्छेले गर्न खोजेको होइन। यो कुनै एउटा बाहिरको मान्छेले फेक आइडी बनाएर यो पर्सनली दुश्मनी लिन खोजेको, जसले यो भन्ने आँट गर्यो होइन, सजन श्रेष्ठका दिदीबहिनीलाई चाहिँ एउटै रुममा राखेर तिनवटीलाई नै बलात्कार गर्छु भन्ने एउटा आँट बोकेको छ, साहस बोकेको छ, यसलाई कानुनी कठघरामा उभ्याएर चाहिँ कडाभन्दा एउटा कडा कारवाही गर्नुपर्छ। र लास्टमा भन्न चाहन्छु, I'm with Sajan Shrestha. र यदि सजन गल्ती गरेको छ भने सजनले कानुनको भागीदार हुनपर्छ, तर यसको मतलब यो होइन कि उसका दिदीबहिनीलाई बलात्कार गर्छु भन्ने अधिकार चाहिँ कसैलाई पनि छैन। जसले यो भन्ने साहस गरेको छ उसलाई कानुनको कठघरामा चाँडोभन्दा चाँडो उभ्याइयोस्, यही माग गर्दछु है त म।
के सजन श्रेष्ठको गल्ती यति भयानक थियो त जुन माफी पाउन लायक पनि छैन? सजन श्रेष्ठले पछिल्लो समय सुशान्त प्रधानको पडकास्टमा गायक कुमार सागरको मिमिक्री गरेकै कारण सजनमाथि आफ्नै समुदायको मजाक उडाएको भन्दै नेवाः कम्युनिटीले सजन, सुशान्त, जिम्बा र उत्सवमाथि पुलिसमा उजुरी दिएका छन्। अहिले सबैभन्दा बढी असर सजन र उहाँको परिवारलाई परेको छ। सजनले भिडियो मार्फत पहिला नै माफी मागिसके पनि यो विषयलाई नेवाः समुदायले सजिलै माफ गरेको भने छैन। होला, सजन श्रेष्ठले अनइन्टेन्सनली मिमिक्री गर्दा गायक कुमार सागर र समुदायलाई ठेस पुर्याएको। सजन श्रेष्ठ एक कमेडियन हुन्। उसले गरेको मिमिक्रीबाट असर परेको नेवाः समुदाय र कुमार सागरलाई माफी मागिसकेका छन्। तर माफी मागिसकेका सजनलाई अहिले उनकै परिवारमाथि नै अश्लील गाली लेखेर डेथ थ्रेट पनि आइराखेको छ। अब नेवाः समुदायले जसरी सजनले गरेको कुरामा अफेन्ड भएर आवाज उठाइराखेका छन्, हो त्यसरी नै सजन पनि यही समुदायको हुनाले र यही कन्ट्रोभर्सीकै कारण उनको परिवारलाई आएको समस्या र थ्रेटको लागि पनि आवाज उठाउन आवश्यक देखिन्छ। गल्ती महसुस भयो, माफी पनि मागिसक्यो, अब माफी दिनु पनि त एउटा ठुलो मानवता हो। नेवाः समुदायले आफ्नो भाइ छोरा सम्झेर एक मौका दिनुपर्छ भन्ने हाम्रो धारणा हो। एउटै समुदायको व्यक्तिहरू हुन् उनीहरू। एउटालाई काखा र अर्कोलाई पाखा गर्नु राम्रो चाहिँ होइन। कुनै हास्य कलाकारले अनइन्टेन्सनली गरेको मजाकलाई समुदायकै बेइज्जत भयो भनेर पनि विरोध गरिराख्नु भएन। र हास्य कलाकार तथा सोसल मिडिया चलाउने व्यक्तिहरूले पनि कसैको विषयमा बोल्दा या लेख्दा व्यक्तिगत जीवनमा आँच आउने गरी आफ्नो प्रस्तुतिकरण दिनु पनि राम्रो होइन। सजन श्रेष्ठ र नेवाः कम्युनिटी बीच चलिराखेको यो विवाद जति सक्दो मेलमिलाप गरेर दुवै पक्ष अगाडि बढेको उचित देखिन्छ। तपाईंहरूलाई सोध्न चाहन्छु, के सजन श्रेष्ठले गरेको मिमिक्री माफी लायक छैन त? Do comment down.
हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु होइन। यति भन्दै बिदा चाहिँ बाई बाई, जय नेपाल, भोलिको भिडियोमा भेटौँला है त।